भारतमा पछिल्ला केही सातादेखि एउटा अनौठो आन्दोलनले राजनीतिक वृत्तदेखि सामाजिक सञ्जालसम्म व्यापक चर्चा बटुलेको छ। यो न कुनै परम्परागत राजनीतिक दलको अभियान हो, न सडकमा उत्रिएको विशाल जनआन्दोलन। यो त एउटा सामान्य इन्टरनेट मिमबाट सुरु भएको डिजिटल विद्रोह हो, जसले लाखौं युवाको निराशा, आक्रोश र असन्तुष्टिलाई एकै ठाउँमा ल्याइदिएको छ। ककरोच जनता पार्टी अर्थात् सीजेपी नाम दिएको यो अभियान सुरुमा केवल व्यङ्ग्य र ठट्टाको रूपमा देखिएको थियो, तर केही दिनमै यसले यति ठूलो समर्थन पायो कि सामाजिक सञ्जालमा करोडौं मानिस यसको वरिपरि जोडिन थाले। बेरोजगारी, परीक्षा घोटाला, भ्रष्टाचार, राजनीतिक संरक्षणवाद र युवाहरूको भविष्यप्रतिको अन्यलबाट वाक्क भएका मानिसहरूले यसलाई आफ्नो आवाज बनाएका छन्। यसको सुरुवात एउटा विवादास्पद घटनाबाट भएको बताइन्छ। सर्वोच्च अदालतको सुनवाईका क्रममा आलोचक र असन्तुष्ट युवाहरूलाई साङ्लो अर्थात् कक्रोचसँग तुलना गरिएको भनाई सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक आक्रोश फैलियो। धेरै युवाहरूले यसलाई केवल एउटा टिप्पणी मात्र नभई आफूहरूको सङ्घर्ष, पीडा र असन्तुष्टिमाथिको अपमानका रूपमा लिए। त्यही आक्रोशलाई व्यङ्ग्यात्मक रूप दिँदै अमेरिकामा अध्ययनरत भारतीय विद्यार्थी अभिजित दिपकेले ककरोच जनता पार्टीको घोषणा गरे। सुरुमा यो एउटा रमाइलो जोक जस्तो लाग्यो। सदस्यता लिनका लागि राखिएका प्रश्नहरू पनि त्यत्तिकै व्यङ्ग्यात्मक थिए, तर भारतका लाखौं युवाहरूको मनस्थितिले यसलाई ठट्टामा सीमित रहन दिएन। उनीहरूले यसमा आफ्नो पीडा देखे, आफ्नो निराशा देखे र आफ्नो आवाज देखे। सबैभन्दा रोचक कुरा के छ भने ककरोच जनता पार्टीले केवल व्यङ्ग्य मात्र गरेन, यसले गम्भीर राजनीतिक प्रश्नहरू पनि उठायो। परीक्षा प्रणालीमा देखिएका कमजोरीहरू, बेरोजगारीको भयावह अवस्था, सरकारी निकायहरूको जवाफदेहिता, भ्रष्टाचार र लोकतान्त्रिक संस्थामाथिको विश्वास घट्दै गएको विषयलाई यसले आफ्नो बहसको केन्द्र बनायो। आन्दोलन लोकप्रिय बन्दै जाँदा विवाद पनि बढ्न थाल्यो। सामाजिक सञ्जालका केही अकाउन्टहरू ब्लक गरिए, अभियानका संस्थापकमाथि विभिन्न आरोप लगाइए र यसलाई राष्ट्रिय सुरक्षासँग जोड्ने प्रयासहरू भएको चर्चा समेत चल्यो। समर्थकहरू भन्छन्, यदि एउटा मिमबाट जन्मिएको अभियानलाई यति ठूलो खतरा ठानिन्छ भने त्यसले आन्दोलनको शक्तिभन्दा बढी व्यवस्थाको असुरक्षा झल्काउँछ। यहाँ मुख्य प्रश्न ककरोच जनता पार्टी सही हो कि गलत हो भन्ने होइन। मुख्य प्रश्न त आखिर किन लाखौं युवाहरूले एउटा साङ्लोलाई आफ्नो राजनीतिक प्रतीक बनाउनु पर्ने अवस्था आयो भन्ने हो। किन उनीहरू परम्परागत राजनीतिक दल, नेता र संस्थाहरूप्रति यति धेरै निराशा बने? किन उनीहरूलाई आफ्नो आवाज सुनाउन व्यङ्ग्य र मिमको सहारा लिनु पर्यो? आज भारतमा देखिएको ककरोच जनता पार्टीको घटना वास्तवमा एउटा ठूलो सामाजिक सन्देश हो। यो केवल साङ्लोको कथा होइन, यो युवाहरूको कथा हो। यो केवल एउटा मिमको कथा होइन, यो निराशा, आक्रोश र परिवर्तनको खोजीमा रहेका लाखौं मानिसहरूको कथा हो। इतिहासले बारम्बार देखाएको छ, जब युवाहरूका प्रश्नहरू बेवास्ता गरिन्छन् तब उनीहरू नयाँ प्रतीक, नयाँ भाषा र नयाँ आन्दोलन सिर्जना गर्छन्। भारतमा ककरोच जनता पार्टीको उदयलाई पनि त्यही सन्दर्भमा हेर्न सकिन्छ, किनकि कहिलेकाहीँ एउटा सामान्य ठट्टाले पनि शक्तिशाली राजनीतिक बहस जन्माउँछ, एउटा मिमले पनि आन्दोलनको रूप लिन सक्छ र एउटा साङ्लोले पनि सम्पूर्ण व्यवस्थालाई ऐनामा हेर्न बाध्य बनाउन सक्छ।